सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानल सबिनमा। आज हामी चाहिँ यहाँ हाम्रो सबिनाको जापानबाट आएको कोसेली चाहिँ अनबक्सिङ गर्दैछौँ। के के छ?
हामी चाहिँ यो भिडियो चाहिँ लगभग कति महिनापछि बनाएको?
अहिले धेरै भयो। पहिला पहिला चाहिँ मैले छिटो छिटो बनाउँथेँ।
एक महिनापछि।
अहिले चाहिँ समय व्यस्तताको कारणले गर्दा चाहिँ मैले धेरै भिडियो चाहिँ बनाउन सकेको छैन। कहिले हेल्थ इन्फर्मेसन दिइन्थ्यो, कहिले हिँडेको राखिन्थ्यो, कहिले नाचेको गाएको सबै राखिन्थ्यो होइन। तर अहिले चाहिँ टाइम त्यस्तै त्यस्तै भएको छ। त्यही भएर आज चाहिँ एउटा बनाउन धेरै टाइम भयो भनेर बनाउन लागेका छौँ। ल।
मेरो चाहिँ कसरी एक झोला छ यहाँ, 50,000को सामान छ।
तर मेरो भागमा एउटा पनि छैन भन्ने मलाई लागेको छ। हेरौँ, मलाई पनि केही पनि थाहा छैन।
यसमा सबसे मैले रिक्वेस्ट गरेको चाहिँ यो माछा बनाउने के भन्छ, यो विस्कर सेट मगाएको। यो चाहिँ मैले एकैचोटि अनबक्सिङ।
अब 50,000को सामान आएको छ अरे, मेरो भागमा कति छ हेरौँ। मेरो भागमा छ जस्तो त लागेको छैन मलाई, आश त एउटा पनि छैन। त्यही पनि अब हेरौँ।
सबसे सुरुमा चाहिँ मैले रिक्वेस्ट गरेको चाहिँ यो हो। मलाई एकदम माछा ट्राई गर्न मन लाग्थ्यो। माछा चाहिँ त्यहाँ छ, यो चाहिँ भाँडा मात्रै हो।
मैले यो माछा के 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 भन्ने चाहिँ म चाहिँ अलिकति मन पराउँदिनँ। मन पराउने फेरि हाम्रो दुइटाको फरक फरक छ के, यता मनपर्ने यता मन पर्दैन, यता मनपर्ने उता मन पर्दैन।
आमाले आफैले ल्याइदिएर के हो भन्नुभयो?
के गर्ने?
ल तपाईँले ल्याइदिनु भयो।
अब तपाईँले बाहिर ल्याउनु भएको
यो चाहिँ यस्तो माछा बनाउने भाँडा।
हामी दुइटाको होइन, मलाई मनपर्ने उसलाई मन पर्दैन, उसलाई मनपर्ने मलाई मन पर्दैन है।
यो चाहिँ यस्तो मिक्स गर्ने कुरा। यो चाहिँ यहाँ ट्याक्क यसरी, यसलाई चाहिँ यहाँ ट्याक्कै राख्ने।
यस्तो हो यो।
अनि यो चाहिँ यहाँ यस्तो यसलाई यो छान्ने भयो। यसले चाहिँ यस्तो माछा निकालेर यहाँबाट यस्तो गर्ने हो।
यो
मलाई चित्त हुँदैन।
के खुर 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 गर्ने हो कि। अब यो चाहिँ पछि बनाएर म देखाउँछु कि। यो चाहिँ यही हो। यसपछि चाहिँ यहाँ ए यो त ल तपाईँलाई यो आएको छैन भन्नुभयो होइन?
मेरो लागि हो। के छ यहाँ? म त आज त थिएन, यो के आएछ फेरि?
त्यो चाहिँ तपाईँको हो। अनि त्यसपछि चाहिँ ट्राई गर्ने भनेको मैले अर्को चाहिँ यो नात्तो हो। यो नात्तो चाहिँ अब कसरी खाने आइडिया छैन, अब सोधेरै खानुपर्छ यो चाहिँ।
यो चाहिँ मेरो युनिभर्सल कलर भएको छ। मैले जहिले जहिले यो कलर चाहिँ जहिले नै लाउँछु है।
अर्को कलर मन परेन,
जो सबै मेरो जतिवटा टी सर्ट छन् नि है, मेरो सबैभन्दा बढी टी सर्ट यही कलरको छ है।
अरू मन पर्ने।
अनि प्यान्ट पनि यस्तै हुन्छ मेरो, जहिले यस्तै।
अनि यो चाहिँ मेरो हो।
मैले त मेरो सबै रहेछ कि भन्ने सोच गरिरहेको थिएँ। यस्तो हुन्छ।
यो चाहिँ मेरो हो। यो चाहिँ यो युनिक्लोको ड्रेस हो, अस्ति नै जस्तै हो, त्यही हो।
यो त मलाई त सबैले के जहिले यही लगाएको देख्छु के हो भन्छ होला कि मान्छेहरूले है।
भयो, त्यही यहीँ राख्ने ल।
ल त्यो ठिक छ। ल त्यो के हो फेरि?
यो चाहिँ नात्तो हो। यो चाहिँ हेल्थको लागि राम्रो हुन्छ भनेर मगाएको खाना।
100 वर्ष बाँचिन्छ अरे खायो भने।
यहाँ पनि छ अर्को के कान्छी के माजाता नात्तो भन्ने छ। यहाँ नात्तो छ। अनि यो चाहिँ माछा हो, माछा हो, चिया हो। अनि त्यसपछि चाहिँ यो हो।
के हो यो यस्तो? ल सब हेर अन्त, त्यही भएर छिटो बिहा नगर। ल हेर
सबैले खान मिल्छ यो।
होइन, देख्यो नि मेरो यति भएपछि पुग्यो। यहाँ आएर यो सबै उसले खाने मात्र आएछ यार।
यो चाहिँ माछावाला किटक्याट हो। यो किटक्याट त जसले नै खान मिलिहाल्छ त।
ओके ओके, माछा
यो चाहिँ किटक्याट हो। यो माछावाला नै ट्रफी अब चक्लेट होला यो, मैले पनि खाएको छैन के हो। यो नि त्यही सेम भइहाल्यो। यो माछावाला किटक्याट। यो चाहिँ लिपस्टिक, लिपस्टिक हो मलाई लाग्छ है।
लिपस्टिक रे लिपस्टिक
अनि त्यसपछि छ यहाँ चाहिँ जापानको फेमस स्किन केयर प्रोडक्ट, यो भिटामिन सीवाला। यो पहिला युज गर्थेँ म,
रोथोको हो। रोथोको त यहाँ पनि पाउँछ, रोथोको राम्रो हुन्छ।
राम्रो हुन्छ। मिलानो सिसीवाला यो भयो। अनि यो चाहिँ हेयर ओइल हो, जापानको मान्छेको कपाल राम्रो हुन्छ अरे, त्यही भएर मेरो पनि राम्रो हुन्छ कि भनेर।
त्यसपछि यो चाहिँ मेकअप रिमुभर हो। त्यसपछि छ यहाँ अर्को एउटा माछा।
होइन, यो माछा माछा नै रहेछ कि सबै।
अनि यो पनि त्यही रोचो कम्पनीकै हो कि, यो पनि भिटामिन सी हो यो चाहिँ।
सेरम होला यो।
त्यसपछि यो चाहिँ एक्नेको लागि हो। यो भाइरल आउँछ नि त, यो क्रिम हो कि यो डार्क स्पटहरू जान्छ यसले चाहिँ भनेर लिएर आएको।
एक त छैन त अन्त। म लाग्यो भने म कालो मान्छे गोरो हुन्छु।
यहाँ भोलि यो चाहिँ यो यिनीहरू चाहिँ यो चाहिँ गम हो। यो चाहिँ पिरियड भएको बेला खायो भने चाहिँ यसमा आइरन र उस हुन्छ अरे कि फोलिक एसिड हुन्छ अरे, पेन रिलिफ हुन्छ अरे कि। यो गमहरू चाहिँ मैले त्यही कस्तो हुन्छ भनेर ट्राई गर्न मगाएको कि।
ए, यो गमहरू हो, 300 mg 10 mg भन्ने रहेछ।
कुन यहाँ मैले
के हो यो? मलाई त ठिक थाहा भएन।
यो पनि पुरै गमहरू हो कि।
ए, छोरी मान्छेले मात्र खाने यो पेन रिलिभ गर्नुलाई हामीले खान मिल्दैन?
त्यो चाहिँ पेन रिलिफ हो। यो यिनीहरू चाहिँ यो चाहिँ स्पेसल्ली मेरो लागि मगाएको, यो चाहिँ पेन रिलिफ हुन्छ भनेर गम। यसमा चाहिँ आइरन अनि फोलिक एसिडहरू हुन्छ अरे कि यसमा चाहिँ, यस्तो यिनीहरूमा चाहिँ यस्तो सप्लिमेन्टमा चाहिँ, त्यही भएर यो मगाएको मैले चाहिँ। अनि यहाँ मैले नमगाएको चिज चाहिँ एउटा छ कि मिसकम्युनिकेसन भएको कि हाम्रो चाहिँ खानुहुने हो कि पनि थाहा भएन। यो चाहिँ भिटामिन सीको सप्लिमेन्ट, यो चाहिँ के अरे कोलाजिनको सप्लिमेन्ट रहेछ कि,
कोलाजिनको ठिकै छ, मिल्छ मिल्छ।
खानु मिल्छ होला नि। यो दुइटा चाहिँ मिसकम्युनिकेसन भएर आएछ कि, यो चाहिँ सबसे महँगो चिज आएछ। अनि त्यसपछि यो चाहिँ स्किन एक्वाको सनस्क्रिन, यो चाहिँ टिन्टवाला हो, यो चाहिँ लाइटिङ गर्छ फेस, यसले चाहिँ लगाएपछि। अनि यो चाहिँ यो के हो, यो त मैले
म त हेरेको हेरेको भएँ।
अनि यो चाहिँ ए यो चाहिँ आई स्याडो रहेछ यस्तो। किन हेरेको हेरे मैले?
म हेरेको हेरेको।
यो सब भाउजूले बिचरा खोजी खोजी कहाँ कहाँ कुन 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 स्टोरबाट खोजेर ल्याइदिनु भएको मेरो लागि। त्यसपछि यो चाहिँ मेकअप फिक्स गर्नेवाला हो, मेकअप फिक्सर।
यति लाउने सरले भन्दा म अलि राम्रो देखिन्छ होला।
सबसे वेट गरेको चिज चाहिँ मैले यो हो। यो चाहिँ भिटामिन
भिटामिन सी नै सी आएको छ यहाँ सबै।
सी सिरम क्याप्सुलवाला। यो चाहिँ अहिले एकदम जापानमा भाइरल छ कि, भाइरल प्रोडक्ट छ यो चाहिँ। यो लगायो भने चाहिँ डार्क स्पटहरू कम हुन्छ भनेर ग्यारेन्टी जस्तो छ कि यसमा चाहिँ हुन्छ नि हाम्रो पिगमेन्टेसनको दागहरू कि।
मेरो जान्छ यो कालो भरि सेतो हुन्छ।
यो सबसे मैले वेट गरेको चिज चाहिँ यो हो कि।
के रहेछ त्यस्तो, अब भाषा बुझ्दिनँ।
त्यसपछि अर्को चाहिँ यो फिनोको हेयर क्रिम हो। यो चाहिँ एकदम राम्रो छ अरे कि। यो चाहिँ यहाँ नेपालमा चाहिँ 2500 पर्छ यसलाई, उहाँ चाहिँ 900 कतिमा पाइन्छ कि, सस्तो छ कि उहाँ चाहिँ। अनि त्यसपछि तपाईँको छ
मेरै भन्छ हेर होला, यस्तो छ अब मेरो। यो चाहिँ यो स्टेथोस्कोपको यो चाहिँ माउथ पिस हो, माउथ पिस अनि हेयर पिस हो।
इयरपिस र माउथपिस छ।
यो चाहिँ अब बिरामी हेर्ने भएको कारणले गर्दा उहाँ चाहिँ यहाँ चाहिँ नेपालमा चाहिँ यति मात्र पाउँदैन है। अब नयाँ
यो यति मात्रै 4500 को, यति मात्रै,
त्यही त यति यो माउथ पिसहरू यो दुईवटा मात्र। अब नयाँ स्टेथोस्कोप किन्यो भने त हाम्रो मैले युज गर्ने 22,000को छ,
यति मात्रै 4500 को।
यस्तो महँगो पर्छ। तर यो चिज मात्रै गर्नु भनेको राम्रो छ कि यो चेन्ज गर्नुपर्छ बेला बेलामा। त्यो सबै चेन्ज गर्नलाई चाहिँ धेरै नै महँगो पर्छ। त्यही भएर 4500 र कहाँ 22,000 धेरै डिफ्रेन्ट भयो नि त। त्यही भएर चाहिँ यो राम्रो छ।
अनि यो चाहिँ पिम्पल प्याच हो, कहिलेकाहीँ आउँछ, त्यही भएर उहाँको राम्रो हुन्छ भनेर मगाइहालेको। अनि अर्को चाहिँ मैले बेस्ट मगाएको भनेको चाहिँ यो बेबी फुट। मेरो खुट्टा चाहिँ एकदम ड्राई, एकदम फुट्छ कि, कामै नगरे पनि एकदम फुट्छ। यसमा चाहिँ 10वटा स्ट्रिप हुँदो रहेछ। यो लगायो भने चाहिँ बेबी फुट हुन्छ भन्छ के अरे, त्यही भएर मगाएको।
ल हेर्नु, छोरी मान्छेलाई यहाँ
अनि त्यसपछि जापानमा एकदम भाइरल राइस मास्क हो, कियाना राइस मास्क। यसको चाहिँ यो चाहिँ खास गरी चामलबाट बनेको हो कि, त्यही भएर राम्रो हुन्छ भनेर मगाएको। डिहाइड्रेसनको लागि राम्रो हुन्छ भन्छन् होइन, त्यही भएर मगाएको यो चाहिँ मैले।
स्किनको डिहाइड्रेसनहरू भयो भने राम्रो हुन्छ।
यो चाहिँ एकदम जापानमा एकदम भाइरल छ कि।
हामीले यस्तो मात्र मगाउँछौँ।
एट the last भनेको चाहिँ यो मेकअप, यो खास मैले मगाएको छु होइन, अब यो पनि आएछ। यति हो।
ल हेर, एउटा कुरा योबाट के थाहा हुन्छ भने छोरी मान्छेलाई मेकअपको सामान भए पुग्छ, छोरा मान्छे जिम्मेवारी मान्छेहरूले चाहिँ यस्तो। ल अब यो स्टेथोस्कोप, अब यसैबाट मेरो चाहिँ सबै ज्यान पाल्ने, सबै परिवार पाल्ने नै यसैले हो मलाई।
यति हो, यति हो।
त्यही भएर चाहिँ मैले चाहिँ यो मगाएको। ल अब यति नै हो, अरू केही पनि छैन।
म इन्डिभिजुअल प्रोडक्टको अब छुट्टा छुट्टै भिडियो बनाउँछु। मैले सबैभन्दा भिडियो बनाउनु चाहिँ मेरो कता गयो, कता गयो मेरो माछाको बनाएको थिएँ न।
ओहो माछा माछा।
यो र अनि खाएर बनाउने भनेको यो नात्तो, यो नात्तो खाएर भिडियो बनाउँछु। कस्तो हुन्छ एक्सपेक्टेसन भर्सेस रियालिटी। ल हस् त, thank you. मेरो भिडियो यति नै थियो।
ल सबैले चाहिँ लास्टसम्म हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला होइन। फेरि यसो तल कमेन्टमा लेखिदिनु होला बहिनीले साह्रै हेपिन्छ भाइलाई भनेर।
अनि दाइ र भाउजूलाई thank you so much.
धेरै धेरै धन्यवाद।
भाउजूले चाहिँ यो सबै भाउजूले खोजेर ल्याइदिनु भएको।
ल बाई बाई।